मैले चाहिँ हैन बाइकको एक्सिलेटर चुडेर पनि, बाइक चाहिँ त्यहाँ छ, चुडेर पनि 5 किलोमिटर जस्तो ओह्रालो झारिसकेँ र ओ भाइ,
यो चाहिँ धरानको लास्ट पेट्रोल पम्प है त। यहाँदेखि चाहिँ अब जङ्गलको यात्रा सुरु हुन्छ। आहा, यहीँदेखि चिसो फिल हुन थाल्यो त, पुरै यहीँदेखि चिसो फिल भइदिइरहेको। अब धरान छोडियो है त, ल बाई बाई धरान है। यहाँदेखि चाहिँ पुरै अब भेडेटार उकालो लाग्यो। खाजा खानु चाहिँ म हिले नै पुग्छु होला, खाजा के भातै खानुपर्ने हो कि है। त लाग्न सुरु भइसकेको छ, तर पनि त्यति धेरै लागिहालेको छैन। यात्रा गर्दा भोकै चाहिँ अलिक गाह्रो पनि हुन्छ है। पेट चाहिँ फुल भयो भने यात्रा गर्नलाई पनि गाह्रो नहुने। हामी पिकअप लिइरहेछ। यो मोबाइल होल्डर चाहिँ यो चाहिँ भर्खरै लिएँ मैले। त्यहाँ बजारमा त्यही लिनको लागि पनि अलिकति ढिलो भयो, नत्र अलि अगाडि नै हिँड्ने योजना थियो है। पसलहरू खुलेकै थिएन, दसैँको माहौल छ, त्यही भएर पनि अलिकति ढिलो भयो यात्रामा। आमामा क्या दामी देखिने बिहानैको घाममा, ओभर रमाइलो देखिने है। पुरै खुलेको आकाश, भेडेटार है। फाइनली भेडेटार आइपुग्यो। यहाँदेखि चाहिँ ल welcome to Bhedetar है। यो चाहिँ भेडेटार बजार, पूर्वको पपुलर ठाउँ। फाइनली होइन म चाहिँ तमोर आइपुगेँ होइन। यो चाहिँ तमोर पुल हो है। यो चाहिँ तमोर नदी। खाजा खान हिले पुगौँ भनेको त यहीँ पो भोकले त बितायो त, यहीँ खाइदिनुपर्छ होला। 9 बजिहालेछ, 2 घन्टामै आइपुग्छ। अब चाहिँ म धनकुटा आइपुग्यो है। अब यताबाट जानु भने चाहिँ हाइवे हो, यताबाट चाहिँ bus park, Dhankuta bus park जानलाई चाहिँ यताबाट जान्छ। म एकछिन बस पार्कतिरै जान्छु है। हाइवे चाहिँ यता यता भएर धनकुटाको बजारलाई नछोइकन जान्छ है। यता चाहिँ सल्लेरी त्यो सल्लाहको सल्लाहघारी हुँदै जान्छ। यताबाट चाहिँ धनकुटा बस पार्क हुँदै बजारबाट नै निक्लन सकिन्छ है त। म चाहिँ यहाँ बस पार्कतिर जाँदैछु। तपाईँलाई बस पार्क निक्लिन छैन भने चाहिँ त्यतैबाट सजिलो हुन्छ। ल यो हो धनकुटा बस पार्क। ल अब चाहिँ निक्लिन्छ।
धनकुटादेखि। अब चाहिँ म धनकुटा बजारबाट निक्लिँदैछ होइन, धनकुटा बजारपट्टिबाट निक्लिसकेको स्थिति चाहिँ छैन। अब यो धनकुटा बजार हेर्दै जाउँ न। अरे यो ब्याग त झन् राम्रो बाँधेको झन् अल्टर पो भएछ, डबल स्ट्यान्ड लगाएर बाँध्नुपर्ने रहेछ नि त। ब्यागको अलिक लेभल मिल्ने रहेछ। अहिले चाहिँ अब ब्याग पनि फुल मजाले बाँध्यो, पुरै गर्मी पनि भयो, पुरै धनकुटा चाहिँ गर्मी रहेछ। सम्म भेटारबाट ओह्रालो झर्दा पुरै जाडो थियो, पुरै भेडेटारमा चाहिँ धनकुटा चाहिँ पुरै गर्मी। यो चाहिँ धनकुटा बजार एरिया है, बजार एरिया पुरै पसिनै पसिना बनायो यार ब्याग बाँध्दा बाँध्दा बाँध्दा। यहाँबाट तल रोड निक्लेर गएको भए ठिक हुन्थ्यो क्या, यतैबाट जाउँ। चाहिँ धन के अरे धनकुटाको सल्लेरी धेरै सल्लाह छ। म त परे बुढो ड्राइभर, हतार छ भने जानु होला। ल ठिक छ त, म जान्छु ल। हजुर बुढो ड्राइभर हुनुहुँदो रहेछ। हिले पनि देखिन थाल्यो, त्यो हिले बजार हो देखिरहेको अवस्थाको चाहिँ। माथि डाँडामा ऊ पनि देखिँदो रहेछ, त्यो के रिसोर्ट हो। यो चिसोमा आएपछि त बाइकले पनि तान्न छोडिहाल्छ। कतिवटा डाँडा कटेर आइसक्यो।
ओहो धुलो, ब्याग र ज्याकेट त पुरै खतम भयो त, ब्यागमा नि कभर हालिएन। के गरी कुदाउँछ साथीहरूले, सिधै हान्न ल्याउँछ यार। बाटो चाहिँ पुरै झुला झुला रहेछ, तर क्यामेरामा चाहिँ झुला झुला देख्दैन होला। ल फाइनली तुम्बा चोक हिले आइपुग्यो है। धरानबाट हिले चाहिँ कति घन्टामा आइयो भन्दाखेरि यसरी टाइम हेऱ्यौँ नि त, 10 साढे भएछ है, 10 साढे भइसकेछ। म कति 7:50 भनेपछि 8 बजे हिँडेको, 9 10 10:30, अढाई घन्टामा बल्ल हिले आइपुगेछु है। धेरै नै टाइम लाग्दो रहेछ यार हिले आइपुग्न। यो चाहिँ हिले बजार हो। अब हिले बजारदेखि चाहिँ खाँदबारी जानलाई दुईवटा बाटो छुट्टिन्छ है। एउटा बाटो भनेको चाहिँ यता सिधा बसन्तपुर हुँदै चैनपुर निक्लेर जान मिल्छ भने अर्को चाहिँ यता हिलेदेखि पाखरीबास लेगुवा हुँदै तल कोशीको किनारै किनार भएर जानुपर्ने हुन्छ। म चाहिँ आज यता लेगुवाबाटै जान्छु, किनभने माथिको बाटो चाहिँ यता सिधाको बाटो चाहिँ एकदमै लामो पर्ने हुन्छ है। त्यो बाटो चाहिँ तल सबाई खोलामा गएर चाहिँ भेट हुन्छ। तर यता सिधुवाको बाटो चाहिँ लगभग 50 किलोमिटर जस्तै लामो पर्न जान्छ क्या। त्यही भएर पनि म चाहिँ छोटो बाटै रोज्छु र अहिले चाहिँ माथिको बाटो अलि नराम्रो नि छ, तलकै बाटो अलि राम्रो पनि छ। तल किनभने पिच लगभग लगभग पिच भइसकेको छ। यो हिले बजारको बाटो नि पुरै बनाउँदै रहेछ, बडै बिग्रिएको छ, बनाउँदै छ कि छैन हौ, बडै बिग्रिएको रहेछ यो बाटो पनि है। यहाँदेखि म देब्रेतिर लाग्छु है, देब्रेतिर चाहिँ हो पाखरीबास जाने बाटो। अगाडि सिधै गइयो भने चाहिँ सिधुवा बसन्तपुर हुँदै चैनपुर निक्लेर जान मिल्छ, तर म यताको बाटो जान्छु। फाइनली यहाँ म चाहिँ हिले कटेँ है। यहाँ हिलेमा चाहिँ म एकछिन रेस्ट गरेँ, त्यहाँ मास्क पनि किनेँ है। यताको बाटोहरू अलिक धुलो धुलो नि हुन्छ नि त, अब घाम लाग्दै गयो। मास्कले कोरोना मात्रै होइन रुगाबाट पनि बचाउने काम गर्छ। सो मास्क मेरो चाहिँ खराब भइगएछ क्या तलदेखि, त्यही भएर एउटा मास्क लिएँ। अस्ति आउँदा यहाँको बाटोहरू पिच भएको थिएन है, अहिले चाहिँ फाइनली यहाँको बाटो पिच भयो, बाटो चाहिँ एकदम सोलिड भएछ है। त्यही हो, धरानदेखि हिले चाहिँ लगभग त्यही 65-66 किलोमिटर छ।
हामी पाखरीबासको बाटो हुँदै खाँदबारीसम्म आज जान्छौँ। खाँदबारी यस्तै भ्यूहरू हेर्दै ठाउँहरू भन्दै हामी जान्छौँ। खाना चाहिँ कहाँ खाने भन्ने थाहा छैन, अब भोक लागिहाल्यो भने खानुपर्छ, लागेन भने किन खाना खाइराख्ने। यो चाहिँ पाखरीबास बजार हो है, तपाईँको चाहिँ पाखरीबास बजार हो, हिलेको पाखरीबास बजार। पर हिमाल पनि देखिरहेछ मजाले, तर क्यामेराले चाहिँ देख्छ देख्दैन, उहाँ मजाले यस्तो राम्रो हिमाल देखिरहेछ। अब हामी चाहिँ यताबाट राइट साइड लाग्नुपर्ने हुन्छ है खाँदबारी जानलाई चाहिँ, दाहिनेतिर बाटो त बबाल, तर हिमाल चाहिँ क्या दामी देखेको यार, यहाँदेखि पुरै यहाँदेखि देखिँदो रहेछ। क्यामेरामा चाहिँ देखिरहेको छ कि छैन। बाटो चाहिँ यहाँ ग्राभेलिङको लागि तयारी गरिरहेको छ। यो डाँडा पनि रमाइलो डाँडा छ। यो गाउँको नाम चाहिँ सायद डिकुरे होला, डिकुरे कि के भने सुनेको थिएँ। ल हेरौँ त, जताबाट घुम्यो नि हिमाल चाहिँ देखिया छ, देखिया छ। मैले चाहिँ होइन बाइकको एक्सिलेटर चुडेर पनि, बाइक चाहिँ त्यहाँ छ, चुडेर पनि 5 किलोमिटर जस्तो ओह्रालो झारिसकेँ र पनि तल पुग्न सकेको छैन। त्यहीदेखि झारेको है बाटो चाहिँ, तर ओह्रालै भएकोले ठेल्न चाहिँ काहीँ नि परेन। यहाँ यो बिचमा चाहिँ काहीँ पनि ग्यारेज छैन क्या। अब चाहिँ त्यहाँ तल बजार छ है, त्यहाँ चाहिँ ग्यारेज छ कि भन्ने हो। त्यहाँ चाहिँ ग्यारेज छ भने त्यहाँ चाहिँ बनाउने हो, नभए त्यहाँदेखि त्यहाँसम्म चाहिँ पुग्छ होला, त्यहाँदेखि उता चाहिँ सकिँदैन, त्यहाँदेखि उता चाहिँ ओह्रालो छैन, त्यहाँसम्म चाहिँ ल ओह्रालै ओह्रालो छ, त्यहाँसम्म चाहिँ पुग्छ होला भन्ने हो। ठ्याक्कै 12 बजेको छ, 12 बजेको घाम ओभर लागिरहेछ, ओभर ओभर लागिरहेछ। अब म झर्छु फेरि ठेल्दै ठेल्दै है। फाइनली म चाहिँ त्यहाँ त्यो बजार आइपुगिसकेँ, तर खै ग्यारेज देखिँदैन। तपाईँ आएको?
हजुर।
तपाईँ आएको?
होइन।
बाइक बनाउने ठाउँ छैन यहाँ दिदी? अब एक्सिलेटर तारै चुड्यो क्या। अब लेकसम्म चाहिँ के गरी जाने त, बोलाउँदा आउँछ होला नि त। त्यसको अब कहाँबाट खुस्क्यो खुस्क्यो यो भए त आफै पनि यहाँ खोलेर बनाउनु हुन्थ्यो होला, छैन रहेछ यहाँ कोही पनि। अब के गर्ने यार। ल
लु यहाँ चाहिँ बाइक बनाउँदै हो। कता देखिँदैछ मेरो बाइक बनाएको, कालो पाउँदो रहेछ त्यही लेकुवा बजार हो। एक्सिलेटर ताला हालियो यहाँ बाइक ल्याएर। ल त्यही हो, अब हिँड्नुपर्छ। हालिसक्यो लगभग लगभग। के काम।
यहाँ बल्ल एक्सिलेटर नयाँ हालियो, निक्लिन लागेको। लगभग म यहाँ 2.5 घन्टा जस्तो भुलेँ, सुई जान्छ है, 2.5 घन्टा चाहिँ भुलो यार। यता चाहिँ भोजपुर जाने है, यो चाहिँ भोजपुर जाने बाटो। यो पुल तरे पारिपट्टि भोजपुर पर्छ है, यता चाहिँ धनकुटा, धनकुटा जिल्ला, पारिपट्टि भोजपुर जिल्ला। मैले चाहिँ पुरै बुद्धि लाएर जुगाड गरेर लिएर आएँ है, रेस बढाएर गियरमा हालेर त्यतिकै गियरको भरमा लिएर आएँ यहाँ लेकुवासम्म चाहिँ। अनि यहाँ चाहिँ मिस्त्रीलाई देखाएर एक्सिलेटर तार चाहिँ फेर्नु पऱ्यो, चुँडेको रहेछ पुरै, एकदम धेरै टाइम लाग्यो। त्यति बेला म तुमलिङटार निक्लिसक्थेँ। मैले पनि अगाडि चाहिँ जुगाड बुद्धि लाएन क्या, केही अगाडि नै जुगाड लाएर अगाडि नै रेस बढाएर ल्याएको भए हुन्थेछ। म चाहिँ यहाँ लेकुवा आएँ क्या, लेकुवा आएर फेरि मिस्त्रीलाई लिएर जानु भनेको मिस्त्री चार्ज चाहिँ एकदम महँगो लाग्यो क्या मलाई। म आफै जुगाड गरेर ल्याउन सक्छु यहाँसम्म भन्ने लागेर मैले मिस्त्री चार्ज चाहिँ बचाएँ क्या मैले। यो नि त बाटो। अहिले चाहिँ म शङ्खसभा छिरिसकेको छु। यो पर केमा खोला भन्ने खोला छ होइन, त्यहाँ मैले भिडियो बनाउनु चाहिँ भ्याइनँ, मैले भिडियो चाहिँ गरिनँ। त्यहाँदेखि यता चाहिँ शङ्खसभा हो। अरे अगाडिको चक्का उफ्रिँदैछ, हावा बढी भयो कि हौ, यस्तो गर्मी छ होइन, हावाको प्रेसर ज्यादा पनि हुनसक्छ। पुरै अगाडिको चक्का उफ्रिँदैछ कि। अब यहाँ चाहिँ पुरै अरुणको किनारै किनारै यो मुनि देख्न सक्नुहुन्छ अरुण नदी, यसको किनारै किनार लेकुवादेखि चाहिँ अरुणको किनारै किनार जाने अब ठ्याक्कै टुम्लिङटारसम्म।
यो चाहिँ पहिला बैरेनी भन्थ्यो, यहाँ चाहिँ खुब चम्केको थियो बजार एकचोटि, अहिले चाहिँ यस्तो उजाड भएछ। बैरेनी यहाँ लेखेको देख्न सक्नुहुन्छ है, दाहिनेतिर बैरेनी भनेर। यो बजार चाहिँ पहिला कसरी चम्केको थियो भने यहाँ अक्करको भिर छ क्या, अब अक्करको भिर आइपुग्यो है। यो अक्करको भिर चाहिँ बनेको थिएन क्या, यहाँ चाहिँ बाटो एकदम गाह्रो थियो क्या यो भिरमा चाहिँ बाटो बनाउनु। अनि त्यति बेला चाहिँ यहाँदेखि मान्छेहरूले हिँडेर लाने क्या। अब यो चाहिँ अक्करको भिर हो है, रोकी हेरी जानु होला भनेर लेखेको छ। त्यहाँदेखि चाहिँ अक्करको भिर यो चाहिँ क्या, त्यही भएर भिर खोल्नुलाई चाहिँ एकदम टाइम लागेको थियो। त्यति बेला चाहिँ यहाँसम्म बाटो आइसकेको थियो। अनि जति नै सामानहरू छ नि, खाद्य पदार्थदेखि लिएर दुनियाँ उताबाट आउने सामान चाहिँ यहीँ हुन्थ्यो। अनि त्यस पछाडि यहाँदेखि चाहिँ भरियाले बोकेर लान्थ्यो क्या। तर अहिले बाटो यो अक्करको भिर खुलेपछि चाहिँ त्यहाँको एकदम बजार पुरै सुकेको अवस्थामा छ। देख्न सक्नुहुन्छ है अक्करको भिर। एउटा मन्दिर पनि बनाएर छ है, मन्दिर पनि बनाएर छ। यो चाहिँ यस्तो डेन्जर घुम्ती क्या, देख्नु। यहाँ हेरौँ त यो भिर कस्तो छ। यहाँ चाहिँ एकदम डेन्जर थियो क्या। आमामा, यो भिर कसरी खोलो होला क्या। अनि यो मुनि चाहिँ ओभर घुमाउने पोखरी थियो क्या पहिले चाहिँ। हामी पनि लेगुवासम्म थुप्रैचोटि हिँडेर गएको छु म पनि साथीहरूसँग है। धरान जानु पर्दा हामी हिँडेरै जानु पर्थ्यो त्यति बेला। अहिले चाहिँ हिँड्न पर्दैन, यति राम्रो बाटो बनिसक्यो।
ए अक्करको भिर हेर्नु भएको छ?
अब त अघि हिलेदेखि छुटेको बाटो चाहिँ यहीँ भेट हुन्छ है। यहाँनिर यो यहाँ माथिदेखि आउँछ, दाहिनेतिरबाट आएको माथिदेखि आउने चाहिँ हिलेदेखि छुटेको बाटो हो। यता यता हुँदै चैनपुर हुँदै अनि माथि मुडे हुँदै बसन्तपुर सिद्धुवा हुँदै हिले निक्लिन्छ। त्यताबाट चाहिँ अलि लामो पर्छ। यो चाहिँ सबाई खोला ल। यो चाहिँ सबाई खोला हो। सबाई सङ्खुवा सभा, सङ्खुवा र सभा खोलाको नामबाट सङ्खुवा सभा नाम रहन गएको हो। सङ्खुवा सभा जिल्लाको त्यसमध्ये सभा खोला चाहिँ यही हो। त्यो मध्ये सभा खोला चाहिँ यही हो। यो चाहिँ तुम्लिङटार है। म चाहिँ तुम्लिङटार आइपुगेँ होइन। यहाँदेखि उँधो एयरपोर्ट जाने बाटो चाहिँ यता हो। यहाँदेखि उँधो सङ्खुवासभाको एक मात्र एयरपोर्ट है, एउटा मात्रै एयरपोर्ट छ। यो चाहिँ यो तुम्लिङटारमा अवस्थित। यो विश्वको होचो उपत्यका अरुण उपत्यका पनि यही हो है त। अरुण उपत्यका भनेर नै यसलाई चिन्ने गर्छ। मनोकामना मन्दिर पनि यहीँ रहेको छ है। फाइनल्ली हामी चाहिँ खाँदबारी आइपुग्यो है। यो चाहिँ हो खाँदबारी टुडीखे ए बस पार्क है, ट्याक्सी स्ट्यान्ड। ठ्याक्कै हामी आइपुग्यो। अब हामी एकछिन यहाँ बस्छ है, आराम साराम गर्छ, पछाडि जान्छ गाउँतिर। यो चाहिँ बजार एरिया हो। म चाहिँ के सामान किन्नुपर्ने थियो र यो खाँदबारीको बजार एरिया छिरेको थिएँ। सामान यति धेरै स्पिड ब्रेकर छ भने यो चाहिँ यो भानुचोक हो, खाँदबारी बजारको भानुचोक। भानुचोकपछि चाहिँ यहाँ देब्रेतिर जाँदा चाहिँ पोखरी बजार आउँछ है। यो पोखरी बजार हो। यहाँ चाहिँ पार्क थियो, फेरि पार्क त भत्काएछ।
तलतिर छ हाइवे, म हाइवेबाटै जान्छु है, हाइवेतिरै निक्लिन्छु म यो बजार छोडेर। हाइवे चाहिँ तलतिर हो, यताबाट जानु पर्यो। पत्तल बाटो हो है, भित्री बाटो।
कस्तो यार, मेरो अघि त्यहाँ सामान किनेको ठाउँमै मैले लाइसेन्स चाहिँ झारिराखेको छु क्या।
सामान किनेको ठाउँमै मैले लाइसेन्स चाहिँ झारिराखेको छु क्या। भर्खर लाइसेन्समा मोबाइल नम्बर थियो, र त्यही मोबाइल नम्बर म युज गरिरहन्थेँ।
भर्खर लाइसेन्समा मोबाइल नम्बर थियो, र त्यही मोबाइल नम्बर म युज गरिरहन्थेँ।
त्यही भएर नि त्यो दिदीले
त्यही भएर नि त्यो दिदीले
कल गरिदिनु भएछ।
कल गरिदिनु भएछ।
Thank you दिदी यार।
Thank you दिदी यार। सेट दिन त दिदी रात पर्न लागिसक्यो। अब मलाई कहाँ पुग्नु छ भने ऊ त्यो डाँडा, सिप त्यो डाँडा पुग्ने हो, त्यो डाँडा, त्यही डाँडा पुग्ने हो। त्यस पछाडि गन्तव्य आजको सकिन्छ। पुरै रात पर्ने रहेछ आज। हाइवे चाहिँ दाहिनेतिर हो, तर म यता देब्रेतिरबाट जान्छु, भित्री बजारको बाटो। यसले चाहिँ माने भन्ज्याङ बजार पुर्याउँछ।
बेलुकाको बजेको छ 5:22। म चाहिँ अहिले छु यो माने भन्ज्याङ बजारमा, साँपबारीको माने भन्ज्याङ बजार हो। सोलिङ्गरको बाटो, सोलिङ्गरको बाइक चलाउनु अप्ठ्यारो क्या। कन्डिसन चाहिँ हेर्नु पऱ्यो कस्तो छ। ए ठिक छ ठिक छ। अहिले चाहिँ यहाँ अरुणथान भन्ने ठाउँमा आइपुगेँ। अब धेर छैन है माथि पुग्नलाई। कहाँ पुग्नुपर्छ भने यहाँ देखाइदिउँ न, ऊ त्यो डाँडा, त्यो डाँडाभन्दा अलिक तलतिरै हो। ए पुरै थकायो गाडी बाटो रहेछ, गाडी बाटोमा चाहिँ साह्रै अप्ठ्यारो क्या। साँझमा चाहिँ यस्तो देखिन्छ है हाम्रो गाउँबाट, डाँडा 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 है, रमाइलो देखिने। सरर हुइ उता हुइ हुइ गर्दै अरू उफ्रिन्छ क्या यस्तो बाटोमा चाहिँ। मिठो रहेछ बाटो, अफरोड गर्न रहर हुनेलाई चाहिँ ओके छ बाटो। यो पर चाहिँ ठुलो बौद्ध गुम्बा छ। यही रातमा भने जस्तो भयो त है। ओ भाइ आम्मा हो, कस्तो उफ्रेको यार, उफ्रेको उनीहरू फाइनली गन्तव्यमा आइपुगेको छ। ल फाइनली गन्तव्य आयो। अब हामी यता जान्छ, तर गाडी चाहिँ कहाँ पार्क गर्ने भन्ने हो। कहिले कहाँ राखेछ अर्कोले?
अर्कोले बाइक कहाँ राखेछ?
खै।
खैरले त माथि राखे जस्तो छ, माथि नै लैजाउँ क्या? कोपाहरू हुन्छ कि हुनुहुन्न?
खै।
एउटाले त यहीँ राखेछ।
खोइ।
म पनि यहीँ राखिदिन्छु। ल बाइक साइक यहीँ राख्छु अनि हामी अलि माथि हिँड्नुपर्छ। त्यही हो।